नमस्कार। सबैभन्दा पहिला कालेबुङबाट भर्खर भर्खर मैले एउटा भिडियो क्लिप आज रातिकै हुनुपर्छ त्यो फेला पारेको छु। अनि त्यसमा हिजो मात्रै मैले शङ्का जाहेर गरेको, हाम्रो अस्तित्वमाथि सङ्कट छ, बङ्गलादेशको जुन विद्रोह जनविद्रोह चलिरहेछ त्यो कारणले गर्दा त्यो निहु गरेर पहाडमा यो जुन चाहिँ लाटा लठेब्रो सिधा सादा हामी बस्छौँ नि, हाम्रो डेमोग्राफी चेन्ज गर्ने त उहिलेदेखिको प्रयास भएको। कालेबुङलाई अलग जिल्ला बनाइएको छ। कालेबुङमा के प्रयास चल्दैछ, कुन कुन अदृश्य राजनीतिक शक्तिको के के विचारधारा छ हामीलाई थाहा छैन। तर हिजो मात्रै मैले बङ्गलादेशको यो जनविद्रोहको कारणले गर्दा विस्थापित हुनुपर्ने स्थितिमा बसेका बङ्गलादेशी नागरिकहरूलाई जुन प्रकारले खुलेआम राज्यको मुख्यमन्त्री अनि प्रमुख विपक्षका प्रमुख नेताले नै हामी आश्रय दिन्छौँ भनिसकेपछि फेरि खबर पाउँदैछु विश्व हिन्दू परिषदका विभिन्न सङ्घ संस्थाहरूले सँग सम्बन्धित सङ्घ संस्थाहरूले अलि तल तल धेरै आन्दोलन नै गर्ला जस्तो हामीले आश्रय दिनुपर्छ हाम्रो दाजुभाइहरूलाई भन्ने खालको कुरा हुँदैछ। अनि त्यो कुरा हुँदा हुँदै यो सबै कुरो मिलाएर ल्याउँदाखेरि कालेबुङमा भर्खर यो क्लिप देखेँ, अनि त्यसको बादमा म तपाईँहरूलाई कुरा गर्छु। यो क्लिप हेर्नुहोस् तपाईँहरूले पहिला।
देखो ब्रदर, तुम लोग इधर मत बैठो।
जी भैया, हम वही भैया को बोले एक दिन एक दो दिन रिक्वेस्ट करते हैं, हम लोग खोज लेंगे।
तुम जाओ, यहाँ से जाओ। अभी फोन करूँ मैं, तुम लोग जाओ।
उहाँ हेर्नु, उहाँ गएर हेर्नु।
छोटा नानी है भैया, ठीक है, हम लोग कल चल जाएंगे
होइन, यिनीहरू छ नि दादा, यिनीहरू छ नि,
यहाँ आउनु, यहाँ आउनु,
भैया।
यिनीहरू अघि नै आएको।
यहाँ आउनु।
रिक्वेस्ट करके भैया, हम लोग कल चल जाएंगे।
यो डल्लै छ। उहाँ हेर्नु नि।
कहाँको त तिनीहरू? आउँदा
कहाँबाट आएको यिनीहरू हो?
यिनीहरू
यो त हाम्रो लिकुलहरू हो। यिनीहरू त हाम्रो लिकुल हो। यहाँ हो, यहाँ, यहाँ। हेर्नु नि। यो त भण्डार त घरै बसिसकेको त यहाँ।
कहाँ से आया तुम लोग यार? तुम लोग यहाँ पे कहाँ पे होल्ड कर रहा है?
यो त होइन,
नहीं, हम लोग रूम में रहते थे तो आज खाली कर दिए, इसलिए इधर ही सोए।
नहीं नहीं, तुम लोग जाओ यहाँ से, तुम लोग ऐसे नहीं होगा।
अभी अभी जाएंगे भैया।
हाँ अभी जाओ, ऐसा नहीं होगा।
उहिले त अझै उहिले मैले भनेको कि यसले त बङ्गलादेश भनेको मलाई।
क्या है तुम लोग यार,
यहाँ हेर नि, ऊ दादा, यहाँ हेर नि,
क्या है तुम लोग ऐसे?
यहाँ हेर नि,
ये तो ऐसा नहीं होगा ना यार।
डल्लै आएछ यिनीहरू। कहाँबाट आएको यिनीहरू? कहाँको?
यस्तो भए त खतम हुनेछ त यहाँ त।
खतम भइसक्यो नि होइन।
त्यही त
यिनीहरू चाहिँ कहाँ सिलगढी कि बङ्गलादेशको हो?
खै यसले त बङ्गलादेश भनिदियो।
बङ्गलादेशको अरे हौ।
यसले त मलाई बङ्गलादेश भनिदिएको। मैले सोधेँ नि कहाँको हो तिमीहरू भनेको।
देख्नुभयो होला कहाँबाट आयो कालेबुङ हाटमा यिनीहरू अपरिचित। कसैले भन्दैछ बङ्गलादेशी, कसैले भन्छ सिलगढी। किन हाम्रो क्षेत्रमा यो हुँदैछ? हामी सचेत कहिले बन्ने? कुन राजनीतिक दलले यसमा चासो लिँदैछ? चासो लिनुपर्ने विषय यो होइन। अब हुँदैन, यस्तो प्रकारले हुँदैन। सरकारी पक्षले राजु विष्टसम्मले पनि पहाडमा छिर्नु दिँदिन भनेर आजको बयान देख्दै चाहिँ राजु विष्टको बयान कति फ्यातुलो भनेर आज कालेबुङमा यो रातको साँझको भिडियोले नै थाहा पाइहाल्यो त। मुख मात्रै चल्छ उसको भनेर। खै हाम्रो सुरक्षा, खै हाम्रो अस्तित्वमाथि सङ्कट आइपर्दा, शरणार्थी सङ्कट आइपर्दा यस्तो भएको। अनि प्रशासनले के गरिँदैछ? प्रशासनले त यसको त जाँच पडताल गर्नुपर्ने हो। अनि हाम्रा राजनीतिक दलहरूले, हामीले स्वयं, म आफैले पनि यसमा सम्मिलित गर्दैछु, हामीले के प्रतिकार गर्दैछौँ? हामीलाई हाम्रो डेमोग्राफी चेन्ज गराउनु छैन होइन। हामी यहाँको रैथाने भइसकेपछि हामीलाई अन्य सम्प्रदायलाई त्यसरी हुल हुल शरणार्थीहरूलाई ल्याउने र ल्याएर यहाँ स्थापित गरेर राख्नु हामीलाई स्वीकार्य छैन होइन। हामीलाई भविष्यमा गएर हाम्रो भावी पिँढी चाहिँ अल्पसङ्ख्यक हुन सक्छ सिलगढीमा जस्तो भन्ने डर हामीलाई छ होइन। छ भने यदि यो विषयमा हामी कन्सर्न छौँ भने, चिन्तित छौँ भने हामीले कुन हिसाबले अब यो अगाडि लानुपर्ने, यो मुद्दा कसरी यसको रोकथाम गर्नुपर्ने हो? हाम्रो ठाउँमा बाहिरी कुनै पनि राजनीतिक शक्तिले जबरजस्ती कुनै पनि सम्प्रदायलाई ल्याएर स्थापित गर्छन्, त्यो स्वीकार्य छैन भनेर भन्नु सक्नुपर्छ होइन। अनि यो जुन चाहिँ शरणार्थी सङ्कट आइपरेको छ देशमाथि, शरणार्थी सङ्कट भनेको त अन्तर्राष्ट्रिय सङ्कट हो। अनि अन्तर्राष्ट्रिय सङ्कट त अन्तर्राष्ट्रिय समुदायले देखरेख गर्नुपर्ने, हामीमाथि किन बोझ हुँदैछ? नानीहरूको भविष्य हामीले सुनिश्चित गरी राख्ने या नराख्ने? यो भिडियोले त इसारा त्यता नै गर्दैछ नि त। अब युवाहरू जाग्नुपर्छ। म त अब यो सो कल्ड तथाकथित जान्ने राजनीतिज्ञहरूलाई त म केही पनि भन्दिनँ। नयाँ युवाहरू अगाडि आउनुहोस्। अब यो रोकथाम हामीले नै गर्नुपर्छ। सरकारले त खेलाइची नै गर्छ, उसलाई त चाहिएको चाहिँ भोट हो। दार्जिलिङको कसरी हुन्छ भोट पर्सेन्टेज घटाउँ, यिनीहरूको जुन चाहिँ वर्चस्व छ, राजनीतिक वर्चस्व छ होइन, इलेक्टोरल पोलिटिक्समा हाम्रो पहाडमा त हाम्रै दबदबा छ नि त, यो पहाडमा पनि हाम्रो इलेक्टोरल पोलिटिक्स खतम गरिदिने हो त पछि गएर। अब हुँदैन यस्तो प्रकारले, हामीले तयारी गर्नुपर्छ। यो शरणार्थी सङ्कटसँग सरकार जुझ्नु सक्छ सक्दैन थाहा छैन। यो शरणार्थी सङ्कटले यो देशको चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा, यस्तो संवेदनशील ठाउँमा होइन, अन्जान जनसङ्ख्यालाई ल्याएर यहाँनिर बढावा दिनुपर्छ भनेर यो देशको सुरक्षासँग सम्बन्धित कति संवेदनशील भएर सरकारले सोच्छ हामी जान्दैनौँ, तर हामी चाहिँ संवेदनशील हुनुपर्छ। यो देशको राष्ट्रिय सुरक्षाको मात्रै विषय नभएर हाम्रो अस्तित्वको पनि विषय भयो। अब चाहिँ चाँडैभन्दा चाँडै हामी एक्सनमा आउनुपर्छ जस्तो लाग्छ। अनि सबै विद्यार्थी अनि कलेजमा पढ्ने विद्यार्थीदेखि लिएर उँभो सबै सचेत नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, चाँडैभन्दा चाँडै हामी एउटा ठाउँमा थुप्रिएर केही न केही निर्णय लिनुपर्ने हुन्छ। त्यो थुप्रिनुको लागि हामीले दुनियाँ तामझाम गर्नु पर्दैन। हामीलाई त फेरि बानी छ नि, गाडी भाडा माग्ने, कुनै के गर्ने, यो गाडी भाडा दिने राजनीति होइन नि, यो सङ्घर्ष हो नि, यो फेरि अस्तित्व बचाउने सङ्घर्ष। गाडी भाडा पाउँदैन नि यसमा, मासु भात हुँदैन, याद राख्न आदत छ तपाईँहरूलाई। अनि यसमा 3 लाखको स्टेज हुँदैन नि। भुइँमा बसेर यो विचार साँठगाँठ गर्नुपर्छ, हामीले साझा गर्नुपर्छ। भुइँमा बसेर यसको रणनीति तयार गर्नुपर्छ, भुइँमा बसेर यसको मानसिक अनि राजनीतिक तयारी गर्नुपर्छ हामीले। चाँडै यदि यो कालेबुङको घटना जेन्युन हो, वास्तवमा नै हामीमाथि अब अतिक्रमण सुरु भएको, डेमोग्राफिक एन्क्रोचमेन्ट सुरु भएको हो भने चाहिँ चाँडै म तपाईँहरूलाई एउटा आह्वान लिएर आउनेछु। यो अरूले सोच्दैन पनि गर्दैन पनि, अब थाहा भएकै कुरो अहिलेसम्म त टुवा परेर हेरिरहेछ। त्यसो कारणले हामी आउनेछौँ अगाडि। यो विषयलाई गम्भीरतापूर्वक लिइदिनु होला। यहाँ आउने भावी पिँढीको अस्तित्वको सवाल छ, खेलाइची कुरो होइन यो। सिलगढी जस्तै पहाड नहोस् यति नै चाहन्छौँ हामी। यो हाम्रो अस्तित्वको सङ्घर्ष भयो, अब हाम्रो साझा सङ्घर्ष हो यो। यति भन्दा आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि चाँडै भोलि भित्रमा 24 घन्टा, 48 घन्टाभित्रमा, 36 घन्टाभित्रमा या त एउटा अर्को भिडियो लिएर जानकारी लिएर आउनु चाहिँ, यो भिडियोको जुन चाहिँ जानकारी, पूर्ण जानकारी प्राप्त भइसकेपछि।